गुड आफ्टरनुन सबैजना, रेखा ढकाल सङ्ग्स एन्ड भ्लग्सको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। र आज म यहाँ गुम्बामा आएको थिएँ है। ल मरौको काम थियो यहाँ गुम्बामा। अचानक मैले साथीलाई भेटेर साङ्से भ्याली जाउँ भन्दैछ। अब हो, म त आज भ्लग बनाउनेवाला थिइनँ, तर साङ्से भ्याली जानु छ, एउटा काम छ भनेर भन्दैछ। र त्यो जानु पर्दाखेरि चाहिँ मैले भ्लग यहीँबाट सुरु गरिदिइहालेँ। यहाँ साथी चाहिँ हाम्रो यी कल्याण हो। कल्याण साथी, चुच्चो नमस्कार है साथी।
चुचो नमस्कार।
ल साङ्से भ्यालीमा चाहिँ साथी के छ हौ त्यो जानुपर्ने?
त्यो चाहिँ सरप्राइज भयो है। अब त्यो चाहिँ अब हामी पुगेरै देखाउँछ तपाईँहरूलाई। अहिले पहिला डिस्क्लोज गरेको छ तपाईँहरूलाई, भ्लग हेर्नु मजा आउँदैन है। अन्त यो चाहिँ अब तपाईँको एउटा कालिम्पोङमा एउटा नयाँ इतिहासै हो। यो चाहिँ अब first time in the history of Kalimpong भन्दा पनि हुन्छ हामीले। र हामी अब दुई भाइ जाँदैछौँ। अल अफ सडन भेट भयो, सल्लाह पनि ट्याक्कै भयो। म पनि यहाँ मरौमा आएको थिएँ, उहाँ पनि आएको रहेछ। त्यही पुरानो पुरानो निक्लेर चाहिँ अब यहाँ त्यहाँ पुग्नु होला कि हामी लागेको।
हुन्छ, अब हामी लाग्नेछौँ डेलोतिर, साङ्से भ्यालीतिर। Stay tune. ल अहिले हामी यहाँ पेट्रोल पम्पमा आइरहेको छ है पेट्रोल हाल्नुको लागि। अन्त हामीसँग यहाँनिर दुईजना भाइ पनि जाँदैछ। यहीँ हाम्रो सोम्पे, स्वागत छ भ्लगमा भाइ।
Thank you दा।
यहाँ अन्त अरू सुबोध भाइ पनि छ। हामी चार भाइ चाहिँ अब यो दुईवटा स्कुटीमा यहाँनिर जाँदैछ। आज सोम्पेले यहाँनिर कुदाउँदैछ स्कुटी, दुईजना यो स्कुटीमा छ, अन्त कल्याण र म चाहिँ यो स्कुटीमा जाँदैछ।
भ्लग गरेको तिमीहरूले?
अगाडि अगाडि के हुन्छ हामी तपाईँलाई देखाउँछौँ।
मेरो त
हामी जाँदैछौँ, बाटोमा जाडो रहेछ पुरा बाटो चाहिँ, आमामामा है मलाई जाडो जाडो चिसो, आमामामा ज्याकेटले नथाम्ला जस्तो हुँदैछ नि, घाम लागिरहेको छ र पनि चिसो।
र पनि बिस्तारै पो कुदाउँदैछ हामी 25-30 देखाइदिनु स्पिडोमिटर त्यतिकोमा पो हिँड्दैछ अझै।
स्पिडमा हेर्नुहोस् ल, हामी 30मा छ, 30मा बिस्तारै स्पिड हिँड्यो भने त आमामामा सलक्कै हुने रहेछ नि। ल कफी पनि आइपुग्यो, अब हामी यहाँ कफी खानु बसेको छौँ है। अन्त यहाँ हामी भाइहरू हामी यहाँ सबैजना कफी खाँदैछौँ। र एकजना अझै हाम्रो एकजना भ्लगर हुनुहुन्छ, उहाँको नाम चाहिँ हो यौवन ढकाल है। यौवन ढकाल हुनुहुन्छ, उहाँलाई पर्खिरहेका छौँ। उहाँ आउनु भएपछि चाहिँ हामी हाम्रो गन्तव्यतिर जानेछौँ। चियर्स। र म अचानक गाडीमा छु अब अहिले है। यहाँ चाहिँ के भयो भन्दा हामी जसलाई पर्खिरहेका थियौँ है, उहाँ आइपुग्नु भयो र हाम्रो यौवन ढकालज्यू पनि आइपुग्नु भयो है। उहाँ तपाईँलाई स्वागत छ भ्लगमा।
ए नमस्कार नमस्कार। ल
ल यहाँ अन्त हाम्रो साथी भीम पनि छ यहाँ उसको गाडीमा है। हामीलाई अन्त यहाँ माथिसम्म चाहिँ स्कुटीमा हामी चारजना भएको थियौँ, अन्त त्यसले गर्दाखेरि पाँचजना भयौँ र हामी जानु सकेनौँ। अन्त बिचरा साथी भीमले हामीलाई पुऱ्याइदिँदैछ। हामी चाहिँ दुईजना चाहिँ गाडीमा जाँदैछौँ र कल्याण सोम्पेहरू चाहिँ स्कुटीमा जाँदैछ। र हामी अब जहाँ जाँदैछौँ त्यहीँ म तपाईँहरूलाई अब त्यहाँदेखि नै जोड्छु। हुन्छ। र अहिले हामी साङ्से पुगिसकेका छौँ है। र यसलाई दलपचन पनि भन्दो रहेछ, अप्पर दलपचन। यहाँ याक्खा होमको ठिक्क अलिकति माथि रहेछ। र यो घर चाहिँ उहाँको यो रहेछ है। घरमा किन आएको छौँ हामी तपाईँहरूलाई भन्नेछौँ अब। र यहाँ हामी सबैजना आइपुगिसकेका छौँ यहाँनिर। हामी यहाँनिर बारीमा आएको छौँ अहिले है, घरको बारीमा। र उहाँ त हुनुहुँदैन रहेछ, उहाँलाई पर्खिन्छौँ हामी। र हामी यहाँ किन आयौँ भन्दाखेरि चाहिँ उहाँ एग्रिकल्चर गर्नुहुन्छ है, उहाँले फार्मिङ गर्नुहुन्छ। यहाँनिर यस बारीहरू छ यहाँनिर है।
अन्तखेरि यहाँ चाहिँ के भएछ भने एउटा हिस्ट्री क्रिएट भएको छ र उहाँले चाहिँ फार्मिङ गर्दा चाहिँ यो केसरको फार्मिङ गर्नुभएको रहेछ र केसर सक्सेसफुल्ली उहाँले फार्मिङ गर्नुभएर चाहिँ म तपाईँलाई देखाउँदैछु। यहाँ फुलिसकेको रहेछ, तर आज अहिले चाहिँ हामी आएको थियौँ तर फुलिसकेको रहेछ यो केसरको है।
तर यो अब ल्याब टेस्टिङ भइसकेर चाहिँ उहाँबाट रिजल्ट के आउँछ ल्याबोरेटरीबाट केसरको है।
अन्त अब यसको भिडियो चाहिँ तपाईँको छ रहेछ उहाँकोमा, म तपाईँहरूलाई त्यसको अब फुलेको भिडियोहरू देखाउनेछु।
र
तपाईँहरूलाई थाहा छ होला है, केसर चाहिँ अब तपाईँ मेडिसिनल प्लान्ट हो एउटा है। र त्यो चाहिँ त्यसको मेन अब इन्डियामा चाहिँ खेती चाहिँ कश्मीरतिर हुन्छ र कालिम्पोङमा चाहिँ अब यो फर्स्ट टाइम हुँदैछ है र भइरहेको छ र यो सक्सेसफुली यहाँनिर उहाँले महेन्द्र अङ्कलले गर्नुभएको रहेछ र यो गर्वको कुरा हो कालिम्पोङको लागि, धेरै धेरै गर्वको कुरा हो। र यहाँनिर हेर्नुहोस् तपाईँले है, रोप्नु भएको डेट पनि रहेछ है, रोपेको बल्ब मिति 28 तारिक 10 महिना भनेदेखि 28 तारिक अक्टोबरमा रहेछ र फुल फुल्न थालेको चाहिँ 14 तारिक, अस्ति भर्खर 14 तारिक चाहिँ फुल फुलेको रहेछ। तर अब अहिले यी केही पनि छैन, तपाईँको हेर्नुहोस् फुलहरू फुल कम्ती ड्युरेसनमा फुल्दो रहेछ है। र यहाँनिर एकदम मजाको लाग्यो है। उहाँले अरू चिजहरू पनि फार्मिङ गर्नुहुँदो रहेछ, यहाँनिर अरू अरू देख्नुहुँदैछ है। म तपाईँहरूलाई देखाउँछु यहाँभित्र के रहेछ हेर्नु ल। फुलहरूको पनि भेराइटी रहेछ यहाँनिर हेर्नुहोस् है, यहाँ रोप्नु भएको रहेछ फुलहरू। यहाँ हेर्नुहोस्, यी यसरी मजाले फुलेको रहेछ, हेर्नुहोस् न फुलहरू पनि। ल लाइटले पुग्छ कि पुग्दैन है। यहाँनिर चाहिँ उहाँहरूले मसरुमको पनि खेती गर्नुभएको रहेछ, हेर्नुहोस् ल। आम्मामामाम, यी मसरुम दामी, हेर्नुहोस् त यी आमामा मसरुम यसरी पो गर्दो रहेछ मसरुमको त। यी दामी भएको रहेछ यहाँको, लभली। र अहिले हामी यहाँ महेन्द्र अङ्कललाई पर्खिरहेको छौँ है, अब उहाँसँग सानो इन्टरभ्यू गर्ने। र हाम्रो यहाँ यी यस्तो अहिले चाहिँ यहाँ सानोतिनो भ्लगर मिटअप जत्तिकै भइरहेको छ यहाँनिर। हामी हल्का गफ गर्दै यहाँ बसिरहेको छौँ हो, मजा आइरहेको छ। अब चिया पनि आउँदैछ, अब चिया सिया खाएर चाहिँ अब एकैचोटि हामी तपाईँलाई महेन्द्र अङ्कललाई भेटाउँछौँ।
एउटा जुन चाहिँ हामी फुल जसलाई चाहिँ हामीले अब स्याफ्रन भन्छ, केसर भन्छ है, त्यो फुल चाहिँ तपाईँले अब अनएक्सपेक्टेड जग्गा कालिम्पोङमा तपाईँले गरिदिनु भयो होइन। यसको चाहिँ तपाईँले चाहिँ अब कुन चाहिँ मोटिभ, कुन चाहिँ इन्टेन्सनले चाहिँ तपाईँले रोप्नु भएको थियो?
यो चाहिँ अब सिधै भन्दाखेरि अब म त एउटा प्रोफेसनल तरिकाले गर्छु, म एकदम व्यावसायिक किसान हो। पहिला चाहिँ अब कुनै पनि गर्नुभन्दा पहिला चाहिँ कतिको फाइदा हुन्छ भने चाहिँ म चाहिँ पहिला अलिकति ट्रायल भर्सन हेर्छु, त्यसमा सक्सेस भयो भने चाहिँ त्यहाँदेखि चाहिँ लार्ज स्केलमा म गर्ने हो।
र यो केसर यदि तपाईँको सक्सेसफुल भयो, मैले न्युजमा हेर्दाखेरि तपाईँले ल्याबोरेटरीमा पठाउनु भएको छ अरे कश्मीरमा भनेको थियो, सत्य हो यो?
यो चाहिँ हजुर अब पठाउँदैछु, पठाइहालेको छुइनँ। मेरो जुन चाहिँ अस्ति जुन चाहिँ कति फुल चाहिँ राखेको थिएँ त्यो जुन चाहिँ बाइच यो चाहिँ के भयो भन्दाखेरि सरहरू छुट्टीमा हुनुहुँदो रहेछ, उहाँहरू नभएकोले गर्दा चाहिँ पछाडि उहाँहरू आएर लानुहुन्छ, सरहरू लानुहुन्छ, सरहरूले लानुहुन्छ। अलिकति त्यो साधारण रूपले टेस्ट गर्नु भन्नुभएको थियो। र जुन चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि दुधमा हालेर हेर्दाखेरि चाहिँ त्यो एउटा मजाको कलर आयो एउटा भयो।
आयो हजुर।
अनि यसो माडेर सुँघेको अलिक नक्क गन्ध पनि आयो है त्यसरी। अनि जुन चाहिँ फुलहरू त्यो कलरहरू कतिवटा चाहिँ एकदम त्यो उहाँहरूलाई मैले कभर गरिदिएर उहाँ पठाइदिएँ र कतिवटा चाहिँ यो एकदमै ओरिजिनलै हो भन्ने चाहिँ उहाँहरूले भन्नुभएको छ। र पनि हेरौँ अब अलिक प्यारामिटर चाहिँ अब कति तलमाथि हुन्छ त्यो चाहिँ अब टेस्ट गरेर मात्रै हुन्छ।
र अब भगवान्लाई प्रार्थना गरौँ, ईश्वरलाई कामना पनि गरौँ होइन, तपाईँले यत्रो मिहिनेत गरेर गर्नुभएको छ यो सक्सेसफुल भएर जाओस् र सक्सेसफुल भएर गएपछि महेन्द्र छेत्रीको मात्रै नाम होइन, सम्पूर्ण पहाडको नामै एउटा हामीले अब विश्वमा सुन्नु पाउँछौँ कि इन्डियामा काश्मीर बाहेक कालिम्पोङमा पनि खेती हुँदो रहेछ भनेर होइन। र तपाईँहरूलाई फेरि अब म मेरो YouTube channel Fifi the Princess, Rekha Dhakal, Sunshine Vlogs, Yovan Vlogs होइन, सोम्पे भ्लग्सले तपाईँहरूलाई एकदमै बेस्ट विशेष छ। तपाईँको यो मात्रै नभएर, केसरको मात्रै नभएर मैले तपाईँको भित्र च्याउको पनि देखेँ, च्याउको बारेमा पनि अलिकति तपाईँले केही भनिदिनुहुन्छ भन्ने अनुग्रह गर्दछु।
च्याउ चाहिँ म विशेष गरेर वेस्टर्न च्याउ चाहिँ लाउँदछु र त्यो च्याउ चाहिँ मैले पहिलादेखि व्यवसाय म गरिआएको छु। र अब यो चाहिँ कम्ती जमिन हुने र अहिले के भएको छ भन्दाखेरि बेसी जमिन हुनेको पनि अलिक पशु पक्षीहरूले चाहिँ एकदम दुःख दिँदैछ। कतिवटा त्यो उनीहरूको पशु पक्षी आएर चाहिँ त्यो कृषकहरूले लगाएको चाहिँ अलिकति त्यो भएको छैन है, पशु पक्षीले खाइदिएर। र मैले चाहिँ अब के भन्दैछु उहाँहरूलाई सल्लाह गरेर सबैले मसरुम गरौँ, कोठाभित्र हुन्छ, एक महिनाभित्र भइहाल्छ र राम्रोसँग गऱ्यो भने चाहिँ इन्कम पनि राम्रो हुन्छ। तर्कै भयो भनेर किनभने मैले अहिलेसम्म गरेको चाहिँ सुरु सुरुमा 7-8 वर्ष भयो मैले यो छोटो हाइब्रिड भेराइटीको चाहिँ एकदम बेच्दै थिएँ। र यो पालि चाहिँ कालिम्पोङ हाम्रो नरेन्द्रजी हुनुहुन्छ, आकाश सरस्वतीको, उहाँ एउटा जानेमाने हाम्रो पत्रकार पनि हुनुहुन्छ है। उहाँले नि मलाई, उहाँ चिन्छु, हामी चिनाजाना छ, उहाँले फेसबुकमा हाल्नुभएको छ र यस्तो छ योपालि चाहिँ पाहाडमा सयपत्री फुल लाउनुपर्छ भनेर। त्यति बेला त्यहाँदेखि मैले पनि फोन गरेर मेरोमा चाहिँ पुरै छ, रेडी भएको छ, लाने भने चाहिँ लगिहाल्नुहोस् भनेर 2-3 दिन पछाडि मैले भनिदिइहालेँ। त्यहाँबाट भाइरल भएपछि उहाँ लानुभयो, निकै मैले उहाँहरूलाई बेचेँ है, अरूहरूले पनि लग्यो र योपालि निकै बेच बिक्री चाहिँ भयो,
भनेपछि सयपत्रीले योपालि चाहिँ अलिकति हङ्गामा मचायो।
मचायो योपालि राम्रो।
हजुर एकदमै
र यसले गर्दा अरूहरूले पनि रोप्नु भएको छ, धेरै खुसी लाग्यो।
हजुर। र दाजु एउटा सानो मेसेज तपाईँलाई, अहिलेको आउने युथहरूलाई, सबैजना गभर्मेन्ट सर्भिस भनेर गभर्मेन्ट सर्भिस पछाडि मात्रै कुद्छ नि त होइन, र गभर्मेन्ट सर्भिस नगरे पनि घरमा बसेर पनि होइन, अब आफू यो फ्लोरिकल्चर हर्टिकल्चरपट्टि लागेर पनि धेरै कुरो गर्नु सक्दो रहेछ भन्ने दाजुले एउटा इक्जाम्पल सेट गरिदिनु भएको छ है। र आउने युथहरूलाई तपाईँकोबाट सानो एउटा मेसेज भनिदिनुहोस् न।
फार्मिङमा त राम्रो सोचेर सिरियसली गऱ्यो भने त पैसै पैसा छ, पैसै पैसा छ। अब यो फ्लोरिकल्चरमा गऱ्यो, हर्टिकल्चर ल खट्नु चाहिँ पऱ्यो, इन्ट्रेस्ट हुनु पऱ्यो, उयो खट्नु पऱ्यो।
लजाउनु चाहिँ भएन।
यसमा गऱ्यो भने चाहिँ छ एकदम, म चाहिँ एकदम ग्यारेन्टेड दिन्छु। 1 एकड छ भने उसले सिरियसली गऱ्यो भने इयरली 1-1.5 लाख चाहिँ कमाउँछ कम्तीमा पनि।
दिनुभयो मलाई है,
तपाईँले है के अरे केसरको अब खेती गर्नु जस्ट तपाईँको यो पनि फर्स्ट एक्सपिरियन्स है, तपाईँलाई त्यहाँ अब कस्तो अनुभव भयो त्यो गर्दाखेरि, के गर्नु पर्दो रहेछ है, त्यो अलिकति बताइदिनुहोस्।
हजुर हजुर, सर्वप्रथम त्यो चाहिँ मैले चाहिँ ओपन सबैले सजिलो तरिकाले होस् भनेर चाहिँ मैले एकदम खुल्ला रूपले गरेको। बारीमा त्यही मैले खनेर हाम्रो यो भेग चाहिँ अलिकति चिसै छ,
कस्तो हाँस उठेको कि
किन
10 फुट बाई 3 फुटको बेड बनाएर चाहिँ मैले खनेँ
यति साह्रो त पर्दैन होला भनेर।
मुनिबाट खन्ने अङ्कल हो नि त।
है। खनेर चाहिँ अलिक माटो चाहिँ अलिक धुलो बनाएर त्यहाँदेखि चाहिँ गाईको पाखीको मल हालेँ।
हजुर हजुर।
त्यहाँदेखि त्यही लाइनमा चाहिँ अलिक अलिअलि बलुवा चाहिँ हाल्नुपर्छ, त्यसमा चाहिँ रोपेर चाहिँ मैले माथिबाट चाहिँ परालले मल्चिङ गरिदिएको थिएँ, छोपिदिएको थिएँ।
ए
त्यसो गर्दा चाहिँ तपाईँको 10-15 दिनभित्र नै फुलेको।
भनेपछि त्यति साह्रो मेहनत त गर्नु पर्दैन रहेछ है।
पर्दैन त्यति साह्रो पर्दैन, तर पर्दैन भन्दा उयो चाहिँ अब चिसो राख्नु पऱ्यो, हेरविचार चाहिँ गर्नु पऱ्यो, किनभने अब कुकुरहरू पस्छ, बारबेर गर्नु पऱ्यो है, त्यो चाहिँ हेर गर्नुपर्छ।
ए हजुर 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 हजुर। ए हुन्छ हुन्छ हुन्छ, thank you. Okay हुन्छ, हामी जानु पऱ्यो है।
अब बिस्तारै बिस्तारै
हुन्छ
धेरै धेरै धन्यवाद है
आउँदै जान्छ।
धन्यवाद।
तपाईँहरूलाई दुःख दिउँ आएर है यहाँनिर है, फेरि भेटौँ न ल।
हुन्छ हुन्छ।
हुन्छ, अब हामी यहाँबाट निस्केको अँध्यारो पनि भइसक्यो हेर्नुहोस् न यहाँ, अन्त कम्ता टाइम लागेन। अब सिधै ओह्रालो जाने हामी। र आजको हाम्रो यो कन्टेन्ट यस्तै थियो है। तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने यसो लाइक सेयर कमेन्ट गरिदिनुहोस् है। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यसो सब्सक्राइब बटनलाई पनि थिचिदिनुहोस् है। र आजको लागि यति नै, हामी फेरि अर्को नयाँ भ्लगमा भेट्नेछौँ। हुन्छ, बाई।